नमस्कार, लाहुरी टेलिभिजनको साथमा रहनुभएका तमाम दर्शक महानुभावहरू, एनआरएन टकको ब्रान्ड न्यू एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला एनआरएन टकको साथमा हुनुहुन्छ र लाहुरी टेलिभिजन हेरिरहनु भएको छ। हामी यस कार्यक्रममा विशेष गरी नेपाली समुदायसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विभिन्न विषयवस्तुमाथि हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र विभिन्न यस्ता व्यक्ति हुनुहुनेछ हाम्रो गेस्टको रूपमा जो नेपाली समुदायप्रति लोकप्रिय हुनुहुन्छ या भनौँ हरेक समुदायले चिन्ने किसिमका काम गर्नुभएको हुनेछ अथवा भनौँ नेपाली समुदाय या समाजप्रति हरेक विषयमा चासो दिने त्यस्ता व्यक्तिहरू हुनुहुनेछ। आज हामी पछिल्लो समयमा अत्यन्त जल्दो बल्दो एकदमै तातो विषयको रूपमा रहेको 457 भिसा, त्यसै गरी पिआरका विषयमा र सिटिजनको विषयमा विभिन्न कुराहरू आइरहेका छन्। 457 भिसा, पिआर र सिटिजनको समस्या र अब के हुन्छ भन्ने विषयमा हामी फोकस हुनेछौँ। आजको लागि हाम्रो कार्यक्रममा हाम्रो स्टुडियोमा एकजना वरिष्ठ व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। विशेष गरी एनआरएनए अस्ट्रेलियाका संस्थापक प्रेसिडेन्ट, त्यसै गरी आइसिसीका एडभाइजर हुनुहुन्छ, विभिन्न शैक्षिक संस्थासँग आबद्ध हुनुहुन्छ, लामो समयदेखि नेपाली समुदायसँग प्रत्यक्ष रूपमा सरोकार दिँदै आउनु भएको छ, समाजसेवी पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ, शैक्षिक व्यवसायीको रूपमा हामीले चिन्ने गरेका छौँ। मन केसी हुनुहुन्छ, उहाँलाई हामीले खत्रीका रूपमा पनि चिन्ने गरेका छौँ। Welcome to the show.
Thank you Shyamji.
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
दिनचर्या कसरी बितिरहेछन् हिजो आज?
सबै राम्रै छ, ठिकै छ। एज युजुअल भन्नु पऱ्यो। विशेष गरी आज यो आइतबारको लागि पाँचौँ पब्लिक प्रोग्राम हो, बिहान 8 बजीदेखि सुरु भएपछि।
यो सामाजिक संस्थामा भइसके पछाडि, एउटा सङ्घमा भइसके पछाडि समय छुट्याउन पनि गाह्रो, आफ्नो पेसाप्रति पनि अलिकति समय व्यवस्थापन गर्न पनि गाह्रो छ।
एब्सोल्युटली ब्यालेन्स चाहिन्छ। हजुर।
जस्तो अस्ट्रेलियामा लामो समय यहाँको अनुभव छ, करिब 21 वर्षदेखि अस्ट्रेलियालाई नजिकबाट निहाल्नु भएको छ, नेपाली समुदायसँग प्रत्यक्ष रूपमा सरोकार राख्दै आउनु भएको छ, धेरै काम पनि गरिसक्नु भएको छ समुदायको हितका लागि। जस्तो यहाँ गुल्मीबाट अस्ट्रेलिया आउँदै गर्दाखेरिको त्यो पहिलो दिनलाई हामी सम्झन चाहन्छौँ, कस्तो रह्यो यहाँको पहिलो दिन अस्ट्रेलियाको?
20 December 1996, 21 वर्ष अगाडि। विशेष गरी म अस्ट्रेलिया आउनुभन्दा अगाडि पनि नेपालमै एक खालको युनिभर्सिटी सकेर रेस्पोन्सिबल रोलहरूमा काम गरिसकेको, नेपालका धेरैवटा जिल्लाहरूमा घुमिसकेको, एउटा चाहिँ जिम्मेवारी निभाइसकेको हुनाले र विदेश पनि म सर्टेन कन्ट्रीहरूमा कामकै सिलसिलामा जाने आउने, ट्रेनिङ कामको सिलसिलामा जाने आउने गरे हुनाले त्यस्तो विदेश नयाँ चाहिँ मेरो लागि थिएन। जुन आम अहिले आउने भाइ बहिनीहरू 18, 19, 20 वर्षको भाइ बहिनीहरूको लागि जुन पहिलो विदेश भ्रमण हुन्छ भने मेरो लागि त्यो थिएन। र अस्ट्रेलिया आउनुभन्दा 30 दिन अगाडि पनि मेरो दिमागमा म पनि विदेश जान्छु, विदेशलाई कर्मथलो बनाउँछु भन्ने चढेको पनि थिएन। हामी त्यस्तै सङ्क्रमणकालको बेला थियो, त्यस्तै नेपाल एउटा एक खालको डिरेक्सनबाट सर्टेन डिरेक्सनमा गइरहेको स्थिति थियो र उही green light in the tunnel भन्छ नि, जुन अब फ्युचरमा के हुनेवाला छ, कतातिर देश गइरहेछ, कस्तो इन्भाइरोमेन्ट, हामीलाई त्यहाँ बसेर काम गर्ने वातावरण छ कि छैन भन्नेमा चाहिँ सायद त्यो अलिकति एडभर्स लाग्यो। त्यसले गर्दा एउटा माइन्ड मेकअप हो, त्यही बिचमा अपर्च्युनिटी पनि आयो र तुरन्तै यता आइयो। आउँदै गर्दाखेरि म अहिले पनि सम्झिन्छु, विदेश जाँदा एउटा मैले अहिले कति भाइ बहिनीहरूलाई उदाहरण दिने गर्छु, एउटा पहाडको चुचुरोमा छ र अर्को पहाडको चुचुरोमा जानुपर्ने छ भने के चाहिँ पखेटा हुनु पर्यो, उड्नु पर्यो, त्यो हामीमा छैन। भनेपछि त्यो पहाडबाट ओर्लिएर खोला तरेर पसिना बगाउँदै अर्को निस्केर बल्ल अर्को पहाडको टाउकोमा पुग्न सकिन्छ। मसँग त्यो कुरोमा मलाई कुनै कन्फ्युजन थिएन र एउटा त्यो जस्तै दुःख आइपरे पनि, जस्तै हार्डवर्क गर्नु परे पनि, उही पहिला हाम्रो रामायणले भने जस्तै हनुमानले पहाड उचाल्नु परे जस्तै गर्नु परे पनि त्यो मानसिक र म एउटा मानसिक रूपमा म तयार थिएँ आउँदाखेरि।
जस्तो सो समयमा, तत्कालीन समयमा अस्ट्रेलिया आउँदाखेरि अहिलेको जस्तो सहज परिस्थिति थियो या थिएन, अथवा एक किसिमको ट्रेन्ड अहिले देखिरहेछौँ नि, तत्कालीन समयमा कस्तो थियो अवस्था स्वदेशमा?
हजुर, एब्सोल्युटली। जुन हाम्रो हजुरको नेपालमा चाहिँ मैले धेरैजनालाई मैले भनेको पनि होइन म विदेश जाने भएँ भनेर, किनभने एक दुईजना जो क्लोजलाई भन्दाखेरि त पनि विदेश जाने किन भनेर उल्टो त्यो अब जस्टिफाई गर्नै गाह्रो भयो।
मलाई थाहा थियो म किन जाँदैछु भन्ने, र क्लोजको अलिकति एक दुईजना दुई तिनजना साथीहरूलाई थाहा थियो होला, त्योभन्दा मैले धेरै ठुलो हल्ला मैले गरिनँ, किनभने त्यो बुझाउनै गाह्रो भयो म किन जाँदैछु भन्ने। Now everyone got the answer. Now I mean सबै पुरानो साथीहरू चाहिँ क्याचअप हुँदाखेरि पनि हामी अब कुराहरू हुन्छ। त्यति बेला यहाँ आइसकेपछि हजुरको 500 भन्दा कम सङ्ख्यामा थियौँ हामी नेपालीहरू होल उसमा। म आउँदाखेरि हजुर मैले चिनेको मान्छे भने एकजना श्याम केसी हाम्रो भाइ, ऊ चाहिँ 7-8 महिना अगाडि आएको थियो।
21 वर्ष अगाडि 500 भन्दा कम हुनुहुन्थ्यो।
ऊ चाहिँ काममा गएको हुनाले मलाई एयरपोर्टमा लिनलाई दुईजना, एकजना हाम्रो जितजङ खड्का, अर्को एकजना भाइ विनय बराल भन्ने भाइ अहिले नेपालमै छ। उनीहरू उसमा एयरपोर्टमा लिन आइपुग्या। अनि चाहिँ मनोज लामा भन्ने अर्को एकजना भाइ, हामी सँगै बस्यौँ। त्यहाँ आएँ, त्यहाँ हामी 4-2 वर्ष जस्तो सँगै बस्यौँ। माहौल बेग्लै खालको थियो। अहिले जस्तो अब जता पनि गएर एकाडेमिक कुराहरू हुने, एउटा इन्टेलेक्चुअल खालको कुराहरू एक्सचेन्ज गर्न पाइने खालको माहौल अलिक कम थियो। त्यस्तो सर्कल थियो त्यति बेला, तर चाहिँ सेलेक्टेड ठाउँहरूमा जुन चाहिँ इन टच हुनलाई अलिकति टाइम लाग्यो, गाह्रो थियो। तर चाहिँ किन आइयो, अब चाहिँ मुभिङ फरवर्ड कुन डिरेक्सन हो भन्ने कुरामा चाहिँ अलिकति मेच्योर भएर आएको हुनाले त्यसमा चाहिँ कन्फ्युजन भएन। र सुरुदेखि अहिले अब 21 वर्षलाई हेर्दाखेरि त एउटा इतिहास जस्तै लाग्छ।
अचम्म भइसकेको छ। जस्तो पहिला सोच्नु भएको थियो 21 वर्ष पछाडि यो सक्सेस एउटा सफलताको सिँढीमा हुनेछु अथवा अस्ट्रेलियामा यति समय पछाडि आफ्नै पहिचान बनाउने छु भन्ने लागेको थियो 21 वर्ष पहिला?
पहिलो कुरो त मलाई यसरी 21 वर्ष म अस्ट्रेलियामै बस्छु भन्ने लागेको थिएन। त्यो धेरैको स्टोरीसित मिल्दो हो। जुन सबै नै एयरपोर्टमा ओर्लिँदाखेरि $300-500 हामी बोकेर आएको हुन्छौँ, वालेटमा एउटा सुटकेस हुन्छ, त्यहाँबाट हाम्रो कहानी सुरु हुन्छ। धेरैसित हामी माइग्रेन्ट कम्युनिटीहरूको मिल्दो कुरो। 21 वर्ष म बस्छु भन्ने एक रत्ती पनि मलाई थिएँ। 21 वर्ष त के, म भँदै 2-3 वर्ष 4 वर्ष म्याक्सिमम्, त्यसपछि म जान्छु।
अध्ययनको समयसम्म बस्छु भन्ने सोचिरहनु भएको थियो।
एब्सोल्युटली अध्ययन, अलिकति एक्सपिरियन्स, लोकल्ली प्रोफेसनल एक्सपिरियन्स लिउँ, बाहिर कस्तो हुँदो रहेछ गरौँ र त्यो कुरोलाई लगेर नेपालमा एप्लाई गरौँ, त्यही नै केही गरौँ भन्ने पहिलो त्यो थियो। त्यो विविध कुराहरूले गर्दा, नेपालको पर्टिकुलरली इन्भाइरोमेन्टले गर्दाखेरि सायद हामी डर छेरुवा पो भयौँ कि त्यो त्यहाँको इन्भाइरोमेन्टसित जुझ्ने त्यो चाहिँ हैसियत हामीले राखेनौँ कि त्यही कुरोले हामीलाई चाहिँ ब्याक यतातिर राख्यो। तर त्यसमा कुनै रिग्रेट छैन। हामीले आम नागरिकले नेपालभित्रै बसेर जुन चाहिँ हामीलाई विदेश किन जाँदैछौ भन्ने हामी सँगैका साथीभाइहरूले
भनेपछि अस्ट्रेलियामा गेन भएका जति पनि प्रडक्ट छन्, नलेज छन् र शिक्षाका कुराहरू छन्, स्वदेशमा चाहिँ युटिलाइज हुन पाएन आजको दिनसम्म।
होइन, त्यो कुरोमा हामीले जस्तै भित्र बस्ने हाम्रा साथीभाइहरू आम एउटा नागरिकको कुरोमा त्योभन्दा हामीले बढी नै गरेका छौँ। अब त्यसमा चाहिँ अपवाद त जहाँ पनि हुन्छ, बढी नै गरेका छौँ। बाहिरै बसेर पनि हामीले चाहिँ जस्तो घर काम, काम घर मात्रै गरेर जिन्दगी बिताएको छैनौँ। एउटा उल्लेख्य समय, यो 21 वर्षको हरेक दिन भनौँ, हरेक हप्ता, हरेक महिनालाई उल्लेख्य समय हामीले चाहिँ नेपाल, नेपाली प्रति हामीले कन्ट्रिब्युट गरेका छौँ। म मात्रै होइन, थुप्रै साथीहरू यस्तो हुनुहुन्छ जसले हामीले यहीँ बसेर पनि नेपालको लागि धेरै गरेका छौँ।
21 वर्षको अवधिमा एउटा सफलता प्राप्त गरिसक्नु भएको छ। अस्ट्रेलियावासी नेपाली समुदाय बीच पनि लोकप्रिय हुनुहुन्छ। धेरै सामाजिक कार्यहरू गर्दै आउनु भएको छ। विभिन्न सामुदायिक सङ्गठनलाई एउटा योगदान पनि दिँदै आइरहनु भएको छ, दिइसक्नु पनि भएको छ। जस्तो हामी विशेष गरी पछिल्लो समयमा राजनैतिक कारणले गर्दाखेरि अहिले जुन एउटा तातो विषय बनेको छ, नेपाली समुदाय मात्र नभएर अन्तर्राष्ट्रिय रूपमै एउटा तातो विषय छ यति बेला। जस्तो हामी 457 भिजाको विषयमा प्रवेश गर्न चाहन्छौँ। 457 भिजा भने के?
457 भिसा भनेको यहाँनिर इम्प्लोयरले जस्तो यो अस्ट्रेलियाको एउटा चाहिँ ठुलो अनगोइङ प्रब्लम र अर्को 50 वर्ष पनि यो प्रब्लम चाहिँ एकदमै चाहिँ म्याजिकली फिक्स होला जस्तो लाग्दैन, अनलेस गभर्मेन्टहरूले अलिकति स्ट्राटेजिकली त्यो खालको चाहिँ प्रोग्रामहरू ल्याएर त्यसलाई चाहिँ अलिकति इम्प्लिमेन्टेसनमा त्यही अनुसारले गयो भने अलिक सर्टन चाहिँ हुनसक्छ। तर यो अनगोइङ इस्यु छ। के भने बेबी बुमर पपुलेसन भनेर भन्छ, जुन चाहिँ सेकेन्ड वर्ल्ड वार पछि चाहिँ रिटर्निङ होम खाले पपुलेसन अहिले चाहिँ लगभग 55, 60, 65 वर्षमा चाहिँ बिताउँदै गरेको त्यो पपुलेसन ठुलो थियो। त्यसपछिको चाहिँ जुन चाहिँ बर्थ रेट एकदमै चाहिँ ड्रामेटिकली घट्यो र त्यसले गर्दाखेरि त्यो अहिले जुन रिटायर हुने पपुलेसन रिटायर हुँदै गर्दा इकोनोमीलाई सस्टेन कन्टिन्यू गराउनको लागि जुन चाहिँ टेक ओभर गर्ने जेनेरेसन हो, त्यहाँनिर ग्याप छ, स्किल ग्याप भनेर भन्ने गर्छौँ हामीले।
यो होल माइग्रेसन प्रोग्राम जन्मिएकै त्यही कारणले गर्दाखेरि। र त्योदेखि बाहेक अहिले जुन नयाँ जेनेरेसन के छ भने पहिला पहिला जस्तो यो अस्ट्रेलियाभित्रै ट्रेनिसिप, एप्रेन्टिससिप जाने, दुःख गर्ने, सानो भए पनि कामबाट गर्ने, त्यसरी त्यो खालकोमा एकदमै चाहिँ ह्रास आइरहेको। हामी माइग्रेन्ट कम्युनिटीहरू हामी प्रखर छौँ, हामी दुःख गर्न डराउँदैनौँ, हामी हिम्मत गर्छौँ, हामी रिस्क लिन डराउँदैनौँ। त्यसमा पनि Asian migrant community from Asia, it's very good, they doing very good। तर यहाँको जुन चाहिँ यहीँ नै जन्मेर हुर्केर दोस्रो तेस्रो जेनेरेसन भएको उनीहरू चाहिँमा अलिकति यो अब हार्डवर्क गर्ने, उ गर्ने अलिकति ह्रास आएको भन्ने स्ट्याटिस्टिकले देखाउँछ, हामीले भनेको कुरो भन्दा पनि। त्यसले गर्दा एउटा डिमान्ड चाहिँ के भयो भने इम्प्लोयरले बिजनेसहरू, बिजनेसले इन्डस्ट्रीले त बिजनेसहरू चलाउनु पऱ्यो, इन्डस्ट्रीहरू चल्नु पऱ्यो, इकोनोमी त क्यारी अन हुनु पऱ्यो, स्किल्ड वर्कफोर्सको कमी भयो। त्यो कुरोलाई एड्रेस गर्नलाई सरकारले एउटा टेम्पोररी रूपमा ल नि त तिमीहरूले स्किल्ड वर्करहरू यहीँ अन्य भिसामा भइरहेको, विशेष गरी विद्यार्थीहरू लगायतमा भइरहेको वर्करहरू र विदेशबाट सिधै आउने तिमीहरूले आइडेन्टिफाई गरेर तिमीहरूले आफ्नो काममा सुइटेबल ठानेको त्यस्तोहरूलाई सर्टेन प्रक्रिया पुर्याएर ल्याएर काम गराउँदा हुन्छ, as long as you tick the boxes, as long as you follow the guidelines that we give you भन्ने चाहिँ त्यो भिसा चाहिँ अब वर्क भिसा, सर्टमा भन्नुपर्दा 457 भिसा चाहिँ वर्क भिसा हो।
जस्तो 457 भिजाको विषयमा जस्तो नेपाली समुदायमा हामी फोकस हुन्छौँ, नेपाली समुदाय कति समय पहिलादेखि 457 भिजामा अस्ट्रेलिया आउने गरेको थियो र अहिलेसम्मको रेकर्डले कति नेपाली हुन सक्छन् 457 भिजामा?
हजुर, अफिसियल डाटा नै त म क्लेम गर्न सक्दिनँ। अब अनुभवको आधारमा धेरै हदसम्म चाहिँ क्लोजली हामीले मोनिटर गरिरहेको, थाहा भइरहेको एरिया हो। विशेष गरी यो 457 भिसा अलिक बढी पपुलर भएको चाहिँ सर्टेन माइग्रेसन जोनमा सर्टेन रुलहरू चेन्ज भए, त्यो जुन आफै इन्डिपेन्डेन्ट एरियाबाट पोइन्ट सिस्टमले हुन सकिने, माइग्रेट गर्न सकिने स्किल भिसाहरूमा अलिक टाइटन अप भइसकेपछि 2011तिरबाट चाहिँ यसमा अलिक वृद्धि आएको हो। त्यसो त चाहिँ कम कम रूपमा चाहिँ अलिअलि च्यासमिस तरिकाले नाइन्टिजमा, मिड नाइन्टिज, लेट नाइन्टिजतिरबाटै पनि वर्क भिसामा चाहिँ आउने चलन चाहिँ चलिआएको हो। त्यति बेला एकदमै नगण्य हुन्थ्यो विविध कारणले गर्दा। एउटा हाम्रो पपुलेसन सानो थियो, अर्को कुरा कम्युनिकेसन एवेरनेसको कुरो थिएन। हामी नै, मैले यहाँको माइग्रेन्ट भएको 1999मा, 999मा त्यति बेला नेपाल, हजुर, नेपालबाट आउँदाखेरि हामी इलिजिबल थियौँ, तर त्यो हामीलाई भोक भयो भने नै भोजन भेटिन्छ।
18 वर्ष पहिले
हामीलाई यहाँको माइग्रेन्ट हुनुपर्ने त्यस्तो डिजायर नै थिएन। हामी नेपालमै फर्केर जाउँला भन्ने थियौँ। त्यतातिर बुझ्न पनि गइएन, बुझ्न नगएपछि त्यतिकै बुझ्ने पनि कुरो भएन। त्यसरी नै टाइम बितायौँ। सर्टेन कुराहरूले ट्रिगर गर्यो, निड फिल भयो अनि हामी भयौँ। त्यसरी सुरु भएको थियो। 457को हकमा मिड नाइन्टिज, लेट नाइन्टिजतिरबाट चाहिँ वर्क भिसाका सर्टेन ऊहरू चाहिँ हाम्रो नेपालीहरूले पनि इन्ट्री गरेको देखिन्छ। त्योभन्दा पहिला आउने सर्टेन हाम्रो सिनियर दाइ दिदीहरू चाहिँ अलिक फरक रूपले आउनुभयो, कतिपय प्रायः जसो एकाडेमिक वेले नै आउनुभयो। अनि चाहिँ विशेष गरी चाहिँ 2010सम्म चाहिँ तपाईँको स्किल माइग्रेसन नै एकदमै यो इन्डिपेन्डेन्ट तरिकाले जुन अहिले विभिन्न जस्तै 190 भन्छौँ, 189, 489 खाले सब क्लासका भिसाहरू छन्, पोइन्ट सिस्टमले हुने भिसाहरू, त्यो खाले भिसाहरू धेरै सजिलो हुन्थ्यो। कुनै दिन थियो, कुनै जमाना थियो कि अस्ट्रेलियामा आएर 3 महिना पढ्यो भने स्किल माइग्रेसनबाट माइग्रेन्ट हुन पाइने टाइम पनि थियो, हामीले भोगियो, देखियो थियो।
सिधै डिरेक्टली।
हजुर, ती कडा कडा हुँदै गइसकेपछि र धेरै ढोकाहरू चाहिँ बन्द हुँदै गइसकेपछि यो 457को ढोका अलिकति सजिलो रह्यो सर्टेन कुराहरू मिट गर्नेलाई, ती बक्सेसहरू टिक गर्नेलाई। त्यसले गर्दाखेरि 11 12बाट बढी पपुलर।
जस्तो अहिलेको अनअफिसियल भन्नुपर्दाखेरि अनअफिसियल्ली जस्तो नेपालीको कति सङ्ख्या हुनसक्छ 457 भिजामा होल्ड भएर यहाँ बस्नु भएको?
अहिले गेस्टिमेट त्यसमै चाहिँ सेपरेट डाटा चाहिँ मैले चाहिँ देखाएको छैन र नदेखा मात्रै होइन कि त्यो उपलब्ध हामीले एकदमै चाहिँ ड्रिल डाउन गरेर गयो भने गभर्मेन्टबाट त्यो डाटा एक्सट्र्याक्ट गर्न चाहिँ सकिन्छ। यहाँ फ्रिडम अफ इन्फर्मेसन भन्ने सिस्टम छ, सबै कुरो भए ट्रान्सप्यारेन्ट हुने हुनाले मेरो गेस्टिमेसनमा अहिले चाहिँ राइट now hold गरेका लगभग एराउन्ड 3000को वरिपरिमा हुनुपर्छ।
यसलाई हामी ठुलो सङ्ख्या मान्न सक्छौँ अथवा समुदाय अनुसार ठुलो मान्न सकिने अवस्था छ?
एब्सोल्युटली, त्यो तिन समुदाय अनुसार त्यो ठुलो र होइन अस्ट्रेलियाकै उसमा पनि एउटा चाहिँ उल्लेख्य नम्बर हो। र चाहिँ अब म एप्लाई गर्छु भन्ने पनि एउटा चाहिँ उल्लेख्य सङ्ख्या थियो र चाहिँ त्यो 457बाट माइग्रेन्ट भइसकेको, पिआर लिएर सिटिजन भइसकेको पनि ठुलो सङ्ख्या छ। यो चाहिँ मैले मेरो गेस्टिमेसनमा लगभग 3000को सङ्ख्यामा चाहिँ करेन्ट एउटा चाहिँ एराउन्ड फिगर चाहिँ त्यो होल्ड गर्नु र त्यो त प्राइमेरी एप्लिकेन्ट भयो।
होल्ड गर्नुभएको चाहिँ 3000को सङ्ख्यामा छ।
एउटा एभरेज फ्यामिलीमा बच्चाहरू अनि चाहिँ डिपेन्डेन्टहरू गर्दाखेरि फेरि अर्को 3 जना 4 जना त पछाडि भएको हुन्छ। त्यसले गर्दा एउटा उल्लेख्य चाहिँ नम्बरलाई अहिलेको यो हल्ला र चेन्जेसहरूले चाहिँ इम्प्याक्ट गरिरहेको स्थिति हो।
जस्तो 457 भिजाको जुन बारेमा जुन किसिमको पिएमबाट चाहिँ उद्घोष भयो, यसलाई चाहिँ हामीले एउटा समुदायको हिसाबले कसरी बुझ्न सक्छौँ? यो एउटा राजनैतिक स्टन्ट हो, पोलिटिकल स्टन्ट हो, अथवा यो ट्रम्पको एउटा चाहिँ प्रभाव हो, अथवा यो समयको माग हो, अथवा के हुन सक्छ?
अनएक्सपेक्टेड हो। यसमा त्यस्तो राम्रो कुकिङ भएको थिएन, अलिकति प्रिमेच्योर पनि हो, अनएक्सपेक्टेड पनि हो र जुन एक्सट्रिमसम्म चाहिँ हुनुपर्थ्यो त्योभन्दा अलिक बढी भएको हो कि भन्ने हामीलाई पनि लागेको छ। ती तपाईँले भनेका नाम लिएका सबै कुराको केही न केही चाहिँ इन्फ्लुएन्स छ। जस्तै अहिले देशभित्रकै पोलिटिक्स, अस्ट्रेलियाभित्रकै पोलिटिक्स हेर्दाखेरि जस्तै पोलिन हेन्सनको वान नेसन पार्टीले चाहिँ एक खालको एलार्म बजाइराखेको स्थिति, ब्याक लेट नाइन्टिजमा चाहिँ एक खालको त्यो एउटा रेसिजम एक्सट्रिम हुँदाखेरि त्यति बेला जोन होवार्ड, पिटर कोस्टेलोको टाइममा अलिकति त्यसलाई चाहिँ म्यानेज गरेको स्थिति थियो। पछि चाहिँ अहिले चाहिँ आएर फेरि यो लास्ट इलेक्सनमा पोलिन हेन्सनको उसले चाहिँ सर्टेन नम्बरहरू एउटा उल्लेख्य अनएक्सपेक्टेड नम्बर ल्याएको स्थिति हो। त्यसले एउटा सिग्नल दियो। त्यही गर्दै गर्दाखेरि उता अमेरिकामा चाहिँ त्यो खालको अनह्याप्पी, जस्तो बाहिरका मान्छेहरूले आएर जब लगिदिए, हाम्रा मान्छे चाहिँ अनइम्प्लोइड भए भन्ने सेन्टिमेन्ट, त्यो मिडल क्लासको त्यो अनइम्प्लोइड अथवा लो इम्प्लोइड मासको त्यो सेन्टिमेन्टलाई क्याप्चर गरेर ट्रम्प उता अमेरिकामा चाहिँ प्रेसिडेन्ट हुनु, त्यसपछि आएर युकेमा ब्रेक्सिटले एउटा खालको सन्देश दिनु, फ्रान्समा अर्को एनाउन्समेन्टले त्यो खालको नेसनलिस्टिक मेसेज दिनु र त्यो हुँदै गर्दाखेरि यहाँ पनि लिबरलभित्रको चाहिँ राइट, एक्सट्रिम राइट विङहरूले एक खालको कुकिङ गरेर यो यही ताल हो भने हामीले एक खालको एक्सन लिन सक्छौँ भन्ने अब हामीले इन्डिरेक्टली चाहिँ कता कता गन्ध पाए अनुसार त्यो भइरहेको स्थितिमा चाहिँ अब अहिलेको प्राइम मिनिस्टरले पनि होइन यो गर्नु नै छ भने मेरै हातबाट किन नगर्ने भनेर अलिकति चाहिँ अलिक लेस प्रिपरेसनमा भएको एक्सट्रिम रिस्पोन्स हो यो।
भनेपछि पिएमको आफू अगाडि आउने अथवा एउटा चाहिँ इतिहास कोर्नको लागि यो निर्णय गरेको पनि हुनसक्छ भन्ने कुरा पनि हो।
एक्ज्याक्टली, सेक्रिफाइस नै गर्नु छ भने अब त्यो आफू सेक्रिफाइस हुनुभन्दा बरु त्यो इन्भाइरोमेन्टमा सर्टेन फ्याक्टरलाई
जस्तो अहिले जुन किसिमको 457 भिजाको विषयमा जुन किसिमको उद्घोष भइसकेको छ, तत्काल लागू हुने सङ्केत देखिन्छ अथवा यो विचाराधीन अवस्थामा छ?
कतिपय कुराहरू लागू अस्ति 19 अप्रिलबाट लागू भइसके, धेरैजसो कुराहरू लागू भइसके। सर्टेन जहिले अहिले सर्टेन खालको एउटा मास 457 होल्ड जुन अहिले अघि भन्नुभयो नि कति मान्छेले होल्ड गरेका छन् हाम्रा नेपालीहरू भन्नेमा, त्यो लगायत लगभग 98,000 जति अस्ट्रेलिया यहाँको अहिले पपुलेसन हो 98,000 एप्रोक्सिमेटली एस्टिमेसन नम्बरमा त्यति जतिको 457 current visa holding statistics हो त्यो। तिनीहरूलाई चाहिँ ग्रान्डफादर पिरियड भनेर भन्छ, ग्रान्डफादरिङ पिरियड, त्यो जुन ट्रान्जिसन पिरियड उनीहरूले पिआर भिसा एप्लाई गर्ने त्यो अपर्च्युनिटी दिएको छ अहिलेको एनाउन्समेन्टले। र चाहिँ नयाँ एप्लाई गर्न खोजिरहेका अथवा गरेर डिसिजन नआएकाहरूलाई चाहिँ अस्ति 19 अप्रिलदेखि नै इम्प्याक्ट परिसकेको थियो।
जस्तो यहाँहरू अहिले लाहुरी टेलिभिजनको साथमा हुनुहुन्छ, हामी विशेष गरी एनआरएन टकमा रहेका छौँ। एनआरएन टकमा आजको यो सोमा हामीले विशेष गरी पछिल्लो समयको एउटा तातो विषय 457 भिजा, त्यसै गरी यसले पार्ने पिआर र सिटिजनमा पार्न सक्ने असरको विषयमा हामी फोकस हुनेछौँ। तपाईँ यति बेला लाहुरे टेलिभिजन हेरिरहनु भएको छ। तपाईँको कुनै जिज्ञासा अथवा प्रश्न छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो साथमा आज स्टुडियोमा हुनुहुन्छ रजिस्टर्ड माइग्रेसन एजेन्ट, त्यसै गरी एनआरएनए अस्ट्रेलियाका संस्थापक प्रेसिडेन्ट हुनुहुन्छ, आइसिसीका एडभाइजर हुनुहुन्छ, त्यसै गरी फोनेसन ग्रुपका डिरेक्टर र फाउन्डर हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। तपाईँका आफ्ना कुनै पनि जिज्ञासा प्रश्न छन् भने राख्न सक्नुहुनेछ। विशेष गरी 457 भिजामा जुन राष्ट्रले एउटा भनौँ अस्ट्रेलियन सरकारले गरेको निर्णय, यसको असर देखिरहेका छौँ र यसले पिआर र त्यसै गरी सिटिजनलाई समेत असर पर्ने खालको अवस्था पनि देखिएको छ र नेपाली समुदायमा एउटा जहाजै डुब्यो अथवा डुबिसक्यो अथवा डुब्न लाग्यो भन्ने खालको अवस्था पनि आएको छ भनौँ, अथवा हेरौँ पर्ख र हेर भन्ने खालको अवस्था पनि यति बेला सृजना भइरहेको छ। आज हामी यसै विषयवस्तुमाथि केन्द्रित रहनेछौँ। जस्तो अब जुन सरकारको यो नीति, यो उद्घोष, यो निर्णयले पिआरलाई कतिको असर गर्ने देखिन्छ?
असर चाहिँ अब अस्ति फ्राइडेमा उपलब्ध इन्फर्मेसन अनुसार जुन अहिलेको एनाउन्समेन्टले इमिग्रेसनले नै आफ्नो डाटा मोडलिङ गर्दाखेरि लगभग 160,000 जति मान्छे माइग्रेन्ट अथवा पिआर हुने यो अहिले आउँदो 12 मन्थ्समा, क्यालेन्डर इयरमा भन्ने देखियो। त्यो भनेको to give you perspective, 2013मा 315,000बाट reduce हुँदै आएको नम्बर हो। अहिले लगभग 200 प्लसको स्थितिमा थियो लास्ट 12 मन्थ्समा, बिट्विन 200 to 230,000को बिचमा। ती सबै चाहिँ कलेक्टिभली चाहिँ भन्नुपर्दाखेरि सबै खाले सिस्टमबाट, सब क्लासेस अफ भिसाजहरूबाट पिआर हुने र अहिले 160 भनेपछि लगभग 40-50 थाउजन्ड चाहिँ कम हुने देखियो इमिग्रेसनकै डाटा मोडलिङ अनुसार। त्यो भनेको लगभग 15% reduction। It's a sizable number, sizable number। र त्यसलाई चाहिँ एक्चुअल उसमा सेन्समा भन्नुपर्दा जस्तो हाम्रो नेपालीहरू पिआर हुने सर्टेन भिसाहरू छन्, भिसाहरू सब क्लासहरू थुप्रै खाले छन् अरू अरू देशका, विभिन्न देशका। जस्तै हामीले यसो नेसनालिटी हेर्दाखेरि यो नेसनालिटीका मान्छे आयो भने यो खाले भिसा एप्लाई गर्छन् भन्ने हामीलाई लगभग यो एक्सपिरियन्सले गर्दा पनि पहिल्यै थाहा हुन्छ। हाम्रा खाले मान्छेहरू विशेष गरी पढ्न आउने, मेजोरिटी मान्छेहरू पढ्न आउने, पढाइमा स्मार्ट, वर्क हार्ड गर्ने, त्यसले गर्दाखेरि इम्प्लोयरले सपोर्ट गर्ने वर्क रिलेटेड भिसाहरूमा चाहिँ उल्लेख्य नम्बरमा लास्ट 3, 4, 5 वर्षमा चाहिँ उल्लेख्य नम्बरमा पिआर हुने स्रोत यो जुन 457 लगायत रिलेटेड भिसा सिस्टमहरूबाट भयो। यसमा अलिक ठुलो इम्प्याक्ट पर्छ। तर तपाईँले अघि भने जस्तै इन्ड अफ the world चाहिँ होइन। म के चाहिँ मेसेज दिन चाहन्न भने रङ मेसेज, जुन मान्छेहरूलाई प्यानिकिङ मोडमा गएर एक खालको डिप्रेस हुने स्थिति अथवा चाहिँ प्यानिकमा विभिन्न नराम्रा डिसिजनहरू र साथीभाइले भनेको आधारमा इन्फ्लुएन्स भएर गएर चाहिँ गलत कदम उठाउने, त्यस्तोहरू चाहिँ डेफिनेटली यो सुनिरहेका दर्शक भाइ बहिनीहरूलाई चाहिँ म त्यो नलिन आग्रह गर्छु। वेट एन्ड सीको पिरियड हो र go and be guided by your professional advisors, होइन? यस्तो प्यानिकिङ भन्नाले यस्ता ट्रान्जिसनल सिचुएसनमा त्यो नै बेस्ट चिज हो। र यससितै चाहिँ अरू चाहिँ जुन स्किल इन्डिपेन्डेन्ट क्याटेगोरीका भिसाहरू, जुन आफै 189 सब क्लास भन्ने छ, स्किल इन्डिपेन्डेन्ट, कसैको पनि हेल्प बिना आफ्नै पढाइ, आफ्नै इङ्ग्लिस, आफ्नै स्किल एक्सपिरियन्सबाट पिआर हुने माध्यम। त्यसै गरी 190 सब क्लास स्टेटले नोमिनेसन गर्ने, त्यो पहिलाको जस्तै, तर एक्स्ट्रा के त भन्दा स्टेटले नोमिनेट गर्ने, त्यो पनि पिआरए क्याटेगोरी। अनि त्यसै गरी जुन पपुलेसनलाई डाइभर्सिफाई गर्ने खालको एउटा 489 सब क्लास भनेर भन्छ, प्रोभिजनल भिसा, रिजनल भिसा। अनि त्यसमा पनि अब यो लिस्टहरूमा हेराफेरी, जस्तै पहिला लगभग 651वटा जति जबहरू अकुपेसन लिस्टमा थिए भने लगभग 216वटा जति अकुपेसनहरू काटेपछि धेरै मान्छेलाई त्यसले पनि असर पर्ने भएको छ। रिडक्सन चाहिँ हुन्छ, असर चाहिँ परेको छ, तर त्यसको मतलब एन्ड अफ the world चाहिँ डेफिनेटली होइन। You just have to think smart, analyze, अनि चाहिँ त्यसपछि चाहिँ रिरुटिङ गर्नुपर्ने हुन्छ, स्ट्राटेजी गराएर plan A, plan B, plan C सहित अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि यसको प्रभाव अन्ततः सिटिजनसम्म देखा पर्नेछ।
एब्सोल्युटली, सिटिजनसिप ल र रेगुलेसनहरूमा पनि चेन्ज भएको हुनाले यस।
अहिलेको समय कस्तोसम्म बनिसक्यो यो एउटा सर्टेन पिरियडमा 18मा सायद 18 तारिक उद्घोष भएको हो पिएमजीबाट।
हजुर,
जस्तो नेपाली समुदायले बुझ्न चाहेको कुरा, जस्तो अप्रिल 18 भन्दा पहिला जतिले एप्लिकेसन सबमिट गरिसक्नु भएको छ 457 भिजाको लागि, त्यो अब के हुन्छ र होल्ड भएकाहरूको अवस्था के हुन सक्छ आगामी दिनमा भन्ने किसिमको एउटा जिज्ञासा पनि आम युवामा देखिन्छ अथवा एप्लिकेन्टमा देखिन्छ। यहाँले माइग्रेसन एजेन्टको रूपमा नजिकबाट यो परिस्थितिलाई निहालिरहनु भएको छ, बुझ्नु भएको छ, के हुन सक्छ सबमिट भइसकेका एप्लिकेन्टहरू?
एब्सोल्युटली। त्यसमा चाहिँ जस्तो अघि यहाँले भन्नुभयो जस्तै जुन 18मा एनाउन्समेन्ट बाहिर आयो, 19बाट लागू हुने गरी आयो। त्यो गर्दाखेरि सर्टेन अकुपेसनहरू काटिए, चप अफ भए। अब जसले ल गरेर ग्रान्ट भइसकेको थियो उनीहरूले अहिलेको स्थितिमा चाहिँ चिन्ता मान्नु पर्दैन। यो सेन्समा चाहिँ, यो पर्टिकुलर म्याटरमा चाहिँ उनीहरूलाई चाहिँ business as usual grandfather period दिएको छ। जसको चाहिँ डिसिजन आइसकेको थिएन, डिसिजन नआउनेहरूको हकमा चाहिँ त्यो लगभग 16वटा, फ्रम मेमोरी 16वटा जति जब अकुपेसनहरू हुनुपर्छ। त्यो काटिएका अकुपेसनहरूमा चाहिँ इमिग्रेसनले तिमीहरूको एप्लिकेसन प्रोसेसमा थियो, यस्तो यस्तो चेन्जले गर्दा तिमीहरू असरमा पऱ्यो, अब विथड्र गर भनेर अपर्च्युनिटी दिन्छ। विथड्र गऱ्यो भने त्यो जुन उनीहरूको भिजा एप्लिकेसन अथवा इमिग्रेसन एप्लिकेसन चार्जेसहरू रिफन्ड पाउँछन्।
अनि चाहिँ जसको चाहिँ त्यो काटिने अकुपेसनहरूमा परेको छैन, फर इक्जाम्पल कुक भनौँ, सेफ भनौँ, सेफको हकमा अहिले तत्काललाई फरक पर्दैन।
सेफ।
कुक र हस्पिटालिटी म्यानेजरहरू जस्तो रेस्टुरेन्ट म्यानेजर, होटल म्यानेजरहरू, यी अकुपेसनहरूमा चाहिँ फरक पर्छ। पहिला भएको भए मोर देन 12 मन्थ्स ओल्ड बिजनेसको हकमा चाहिँ 4 वर्षको भिसा आउँथ्यो, 2 वर्षपछि पिआर एप्लाई गर्न पाइन्थ्यो। अहिलेको चेन्जेसले गर्दा त्यो 2 वर्षको लागि ग्रान्ट हुने भयो। अनि कतिपयमा चाहिँ जस्तै अब फास्ट फुड फ्रेन्चाइजेसहरू यस्तो बिजनेसहरूबाट, अब फ्रेन्चाइजीबाट त पहिला पनि नहुने स्थिति थियो, तर कतिपय चाहिँ मान्छेहरूले अब लुपहोल युज गरेर गर्ने गर्थे। त्यस्तोहरूमा छ भने निकै चाहिँ स्ट्रिन्जेन्ट क्राइटेरियाका साथ एसेसमेन्ट हुने हुनाले पहिला ग्रान्ट हुने एप्लिकेसन अहिले ग्रान्ट नहुन सक्छ, अथवा चाहिँ एक्स्ट्रा जस्तै इमिग्रेसनले एक्स्ट्रा रिक्वेस्टहरू पठाउने, नेचुरल जस्टिस भन्ने एउटा टर्म छ, त्योहरू युज गरेर चाहिँ त्यो अपर्च्युनिटी चाहिँ विन्डो अपर्च्युनिटी दिने त्यस्तोहरू हुन्छ। र कतिपय एप्लिकेसनहरू पहिला एप्रुभ हुने, अदरवाइज एप्रुभ हुने एप्लिकेसनहरू रिफ्युज हुन सक्ने सम्भावना छ। र कतिपय त्यो अकुपेसनहरू अहिले नयाँ लिस्टमा नभएकोले विथड्र नै गर्नुपर्ने हुन्छ, there is no choice. अनि चाहिँ 4 वर्षको साटो 2 वर्ष भिसा ग्रान्ट हुन्छ। त्यस्ता खाले मेजर इम्प्याक्टहरू चाहिँ थियो।
जस्तो अहिले अब टोटल्ली त्यो भिजा 457 भिजा अब रिजेक्ट गर्यो, खारेज गर्यो भन्दा पनि त्यसलाई चाहिँ अर्को कुनै सब क्लासमा ट्रान्सफर गरेको छ भन्ने कुरा पनि आयो। जस्तो 2 वर्ष र 4 वर्षको टाइम पिरियडलाई पनि राखेको छ। यसले चाहिँ जस्तो 457 भिजामा आउन चाहने व्यक्तिलाई कस्तो गर्न सक्छ, असर देखिन्छ अथवा सहज अथवा असहज परिस्थिति के हुन सक्छ यो 2 वर्ष र 4 वर्षको विषयमा?
Play by the rule, law and अर्डरलाई मान्ने कुरा हो। रुलले जे भनेको छ उयो मादल कसरी बज्छ त्यो अनुसार नाच चेन्ज गर्ने कुरा हो, पोजिटिभ सेन्समा भन्नुपर्दाखेरि। अर्को वर्ष पनि अब यो कमिङ इयर पनि 457 पुरै डिसएपियर हुने होइन। अर्को मार्च 2018सम्म 457 भिसा स्टिल रहन्छ। त्यसपछि मार्च 18 पछि अप्रिल 2018देखि चाहिँ त्यसको नाम फरक हुन्छ, सर्ट टर्म र medium, short to medium term भिसामा चाहिँ चेन्ज हुन्छ। त्यसले गर्ने काम उस्तै उस्तै हो, एक खालको पोलिटिकल स्टन्ट जस्तो पनि हो, ठ्याक्कै त्यही त नभनौँ, तर कस्तो भने रिभ्याजिङ जस्तो पनि हो। कतिपय युनियन लगायत कतिले भनिसके यसलाई रिभ्याजिङ रिप्याकेजिङ गर्दैमा यो हामीलाई केही हेल्प हुनेवाला छैन, हामीलाई झुक्याउनु खोजेको भनेर भनिसके। त्यसले गर्दाखेरि त्यो वर्क भिसा नै हो त्यो नयाँ आउने पनि। त्यति हो कि सर्टेन अकुपेसनहरू चेन्ज भए, कति टाइमको लागि चाहिँ ग्रान्ट हुन सक्थ्यो भन्ने कुरा चेन्ज भए र चाहिँ जुन अहिले चाहिँ 457 भिसा पाएपछि त्यो बिजनेस चलिराख्यो, त्यहाँ काम गरिराख्यो भने एउटा चाहिँ हाइवे टु पिआर जस्तो थियो, त्यो चाहिँ लिङ्केज बोन्ड चाहिँ ब्रेक भयो। त्यसको मतलब त्यसपछि पिआर हुने वेहरू नै नहुने, सबै ब्लक हुने भन्ने चाहिँ होइन, त्यसपछि वेहरू निस्किन्छन्, स्ट्राटेजी बनाउनुपर्छ त्यसलाई चाहिँ राम्ररी भन्नाले आफू कुन सिचुएसनमा छु, कुन विषयमा जान्छु, त्यो विषयमा गइसकेपछि त्यसपछि मेरा के के कुन कुन डोरहरू ओपन हुन्छन्, त्यो डोरहरूमा चाहिँ फिट हुनको लागि मेरो तर्फको मैले पर्सनल स्ट्राटेजी अथवा हार्डवर्क गर्ने, जस्तै इङ्ग्लिसलाई बढाउनु पर्ने हो कि, क्वालिफिकेसन कुनै चाहिँ नयाँ एक्वायर गर्नुपर्ने हो कि, वर्क एक्सपिरियन्सलाई एड गर्नुपर्ने हो कि। र कहिलेकाहीँ क्रिएटिभ हुने भनेको के हो भने जस्तै पास्ट एक्सपिरियन्समा नेपालबाट हामीले नै कतिपय प्रोसेस गर्दा डक्टरहरू चाहिँ साथीहरू चाहिँ माइग्रेन्ट हुन भनेर आउँथे, उनीहरूलाई डक्टरै भनेर माइग्रेन्ट हुनलाई गाह्रो, यहाँको चाहिँ मेडिकल इक्जाम पास गर्नुपर्ने त्यो अति त्यो फलामको चिउरा चोपा जस्तो। तर उनीहरूलाई लेजिटिमेटली, लिगल्ली, लफुली हामीले अर्को अकुपेसन नोमिनेट गरेर ल्याउँथ्यौँ यहाँनिर र त्यसरी ल्याएका कतिपय साथीहरू यहाँ अस्ट्रेलियामा छन्। त्यो जस्तै एक्जाम्पलको लागि मेडिकल सुपरिन्टेन्डेन्ट भन्ने हुन्थ्यो हाम्रो नेपालमा अथवा अरू कन्ट्रीमा पनि हुन्छ। मेडिकल सुपरिन्टेन्डेन्ट भनेको यहाँको सेन्समा चाहिँ मेडिकल एडमिनिस्ट्रेटर भन्ने थियो। मेडिकल एडमिनिस्ट्रेटर भएर आयो त्यो भने त्यही डक्टर चाहिँ जाँच नदिई आउनु पाउने, जे छ त्यो एक्सपिरियन्स र क्वालिफिकेसनको आधारमा आउनुपर्ने। त्यही डाक्टर चाहिँ डाक्टर भनेर चाहिँ अर्को अकुपेसन नोमिनेट गरेर आयो भने जाँचदेखि लिएर महाभारत थियो। यस्ता खाले यी क्रिएटिभ हुने भनेको, एक्सपिरियन्सलाई युज गर्ने भनेको, स्ट्राटेजी बनाउने भनेको यो कुरा। र यो मैले भनेका कुराहरू फेरि पर्फेक्टली लेजिटिमेट कुराहरू, यसमा चाहिँ कुनै there is no fishy smelly in I'm doing, it's just getting creative.
जस्तो यो निर्णयले, अस्ट्रेलियन सरकारको यो निर्णयले जस्तो अहिले अस्ट्रेलियामा 457 भिजामा भिजा होल्ड गरेर बसिरहनु भएको त्यस्तो व्यक्तिहरूलाई उहाँको आफ्टर 4 इयर्स अथवा 2 इयर्स पछाडि अथवा भिजा पिरियड पछाडि कस्तो इम्प्याक्ट हुनसक्छ? पिआर अप्लाई गर्न सक्ने अवस्था छ या छैन अथवा यो निर्णय लागू हुन्छ?
अब नयाँ जुन ग्रान्ट हुने, भिसा ग्रान्ट हुनेहरूमा दुई खालका अकुपेसन लिस्टबाट हुन्छ। एउटा सर्ट टर्म लिस्टबाट, एउटा चाहिँ त्यो सर्ट टु मिडियम टर्म लिस्टबाट। इक्जाम्पलको लागि cook versus chef. Chef medium term लिस्टमा छ, कुक सर्ट टर्म लिस्टमा छ। कुक भनेर चाहिँ एप्लाई गरेर रहेछ र कुरेर बसेको रहेछ भने उनीहरूको कुकमै भिसा ग्रान्ट हुने भयो र उनीहरूको 2 वर्षको भिसा ग्रान्ट हुने भयो। सँगै एउटै किचनमा काम गर्ने साथी एउटा राम 2 वर्ष भिसाको कुकमा पर्यो। अब अर्को हरि, एक्जाम्पलको लागि नाम कतिसित मिल्ला, हरि चाहिँ एउटै किचनमा काम गरेको छ, सेफ भनेर चाहिँ लज गरेर रहेछ, सेफ हो रहेछ भने चाहिँ उसले चाहिँ यो चेन्जको बावजुद पनि 4 वर्ष भिसा पाउने भयो, 2 वर्षपछि पिआर हाल्न पाउने भयो। भनेपछि त्यस्तो डिफरेन्स हुने स्थिति छ। यस्ता रियल एक्जाम्पलहरू थुप्रै हामीले अब पाउनेवाला छौँ।
भनेपछि अहिले यो निर्णय हुँदै गर्दाखेरि अस्ट्रेलियाभित्र 457 होल्ड गरेर बस्नु भएको जति पनि समुदाय छ उहाँहरूले पिआर अप्लाई गर्दा समस्या देखिँदैन,
हजुर, होल्ड गरेर बस्नेलाई अस्तिको एनाउन्समेन्टले चाहिँ समस्या छैन, अपर्च्युनिटी दिन्छ।
समस्या पारेको छैन।
अब त्यसमा गर्दै जाँदा टेक्निकलिटिजहरू छन्। अब मेरो लास्टको 457 भिसाहरू गर्दाखेरिको पर्टिकुलरली अब पास्ट 10-12 इयर्स मध्येमा विशेष गरी 457 भिसाहरू चाहिँ बढी चल्तीमा भएको लास्ट 5 वर्ष जति, र त्यसमा चाहिँ लास्ट 2-3 वर्षको एक्सपिरियन्सले के भन्छ भने एउटा majority chunk of 457 applicant and होल्डरलाई चाहिँ त्यो जुन 2 वर्ष, अब मैले 4 वर्षको भिसा पाएँ, 2 वर्षपछि चाहिँ म काम गर्छु, बिजनेस चलिरहेको छ, काम कन्टिन्यू गर्छु, 2 वर्षपछि पिआर होला भन्ने एक खालको त्यो ड्रिम हुन्छ नि, त्यो ड्रिमले गर्दाखेरि अरू मान्छेले भन्दा बिचरा धेरै हार्डवर्क गरेका हुन्छन् उनीहरूले, र स्वाभाविक ड्रिम हो त्यो। र त्यसरी नै मेजोरिटी मान्छेहरू हाम्रा पिआर भए, थुप्रै मान्छेहरू हजारौँको सङ्ख्यामा पिआर भयो, which is good. तर कतिपय अनफर्चुनेटहरूलाई एउटा इक्जाम्पल यस्तो छ कि एउटा बिजनेस चारचोटिसम्म कुनै बेला क्लोज डाउन भयो, कुनै बेला टेक ओभर भयो, अनि 2 वर्षको पिरियडमा चारचोटिसम्म रिएप्लाई गर्नु परिराख्यो। त्यो चाहिँ स्वाभाविक रूपमा भए हुन्छ। त्यसमा चाहिँ कसैले गल्ती, कसैको खराब नियत भएर त्यस्तो हुने होइन कि कतिपय ठाउँमा कतिपय मान्छेहरूको खराब नियत पनि होला, तर स्वाभाविक रूपमा पनि के हुन्छ भने बिजनेस ओनरले particularly when we dealing with cafes, restaurants and त्यो खालको त्यो हस्पिटालिटी बिजनेसमा आधा मिलियन खर्च गर्ला अथवा कति गर्छन्, 3 लाख, 4 लाख, 2 लाख इस्टाब्लिस गर्छन्। पर्टिकुलरली नयाँ बिजनेस इस्टाब्लिस गर्यो भने he or she doesn't know up to the day of opening when they have spent so much of big money already in their business, how many customers would be walking into their business. उनीहरू आफै पनि रिस्कमा छन्। अब यदि त्यो एक्सपिरियन्स प्लेयर होइन रहेछ भने 6 महिना टिकाउला, 1 वर्ष टिकाउला, तर कुनै दिन त उनीहरूको डोर क्लोज हुन्छ। त्यो पैसा इन्कमिङ र एउटा सिम्पली मास ब्यालेन्स थ्योरीमा पनि जति खर्च हुन्छ त्यति ब्रेक इभन मिट गर्न नसकेपछि त उनीहरूको क्यापासिटीभन्दा बियोन्ड हुन्छ। त्यो भइसकेपछि उसले कि बन्द गर्छ कि बेच्छ। नयाँ आइसकेपछि जेनरली बिजनेस बाइङ र सेलिङमा अर्काको बिजनेस कम्पनीसहित किन्ने चलन हुँदैन, नयाँ कम्पनी फर्म गर्छ, बिजनेस मात्रै टेक ओभर गर्छ। त्यो भइसकेपछि बिचरा उनीहरूले 457 भिसा सार्नु पर्यो, त्यसरी इम्प्याक्ट हुनेहरू छन्। पास्टमा प्रब्लम थिएन, पास्टमा प्रब्लम थियो। त्यसपछि सायद 2014तिर आएपछि इमिग्रेसनले चाहिँ चेन्ज गर्यो पोलिसी, सबैको भोइसिङलाई सुनेर त्यही ठाउँमा बन्द भएर अर्कोले किनेको अथवा त्यही ठाउँमा बिजनेस किनबेच भएको र त्यो 457 होल्डरले त्यही ठाउँमा कन्टिन्यू काम गरिरहेछ भने उनीहरूलाई त्यो 2 वर्ष काउन्ट गर्न दिने भन्ने पोलिसी ल्यायो। त्यसले धेरैको हित गर्यो, हाम्रा नेपालीहरू पनि थुप्रै पिआर भयो त्यसले गर्दाखेरि। अहिले चाहिँ के हुने भइदियो त भन्दाखेरि ल अब 6 महिना अब के अरे 2 वर्षको भिसा ग्रान्ट होला, त्यसपछि 6 महिनापछि गएर त्यस्तै पहिला जस्तै त्यो बिजनेसहरू बन्द भयो भने त्यसले चाहिँ फेरि एप्लाई गर्दाखेरि नयाँ क्याटेगोरीको भिसा ग्रान्ट हुन सक्ने भयो र त्यहाँनिर चाहिँ अलिकति टेक्निकलिटी इन्भल्भ छ र त्यसको दबाई सोल्युसन भनेको I mean I don't want to get anyone making their decision in their personal situation just hearing this, एउटा पर्सनली क्वालिफाइड प्रोफेसनल एडभाइस लिएर मात्रै अगाडि चल्न म सल्लाह दिन्छु।
जस्तो 457 भिजाको विषयमा अस्ट्रेलियन सरकारले गरेको निर्णयलाई केही समुदायले चाहिँ राम्रो विषय पनि हो, यो राम्रो निर्णय पनि हो, स्वागतयोग्य छ भन्ने पनि सुनिन्छ।
हजुर हजुर,
यहाँले कसरी एनालाइसिस गर्नुभएको छ एउटा माइग्रेसन एजेन्टको रूपमा?
फेयरली एनालाइसिस गर्दाखेरि यसलाई ठिक हो भन्ने भन्दा बेठिक हो भन्ने चाहिँ निकै ठुलो सङ्ख्यामा छ होइन? अब अस्ट्रेलिया जस्तो देशहरू मल्टिकल्चरल एउटा चाहिँ यो कस्तो भने मल्टिकल्चरल कम्युनिटी जति फोस्टर गर्यो यो देशको त्यो इकोनोमीदेखि लिएर सबै अर्थमा त्यति नै फाइदा हुने चिज हो। त्यसलाई म्यानेज चाहिँ गर्नुपर्छ, जुन एउटा अस्ट्रेलियन भ्याल्युज नर्म्सहरूलाई मान्ने खालको। पर्टिकुलरली हामी नेपालीमा त प्रब्लमै छैन, एसियन कम्युनिटीमा एज ए होल प्रब्लम छैन, त्यसमा पनि नेपाली कम्युनिटीमा त हाम्रो यहाँ माइग्रेन्ट हुनेबाट अनइम्प्लोइड हुने भनेको सोसियल वेलफेयर सिस्टमलाई रोट गर्ने भनेको नेक्स्ट टु निग्लिजिबल छँदै छैन। किनभने हामी काम गर्न मन पराउने मान्छे आउँदाखेरि आएको 2 वर्ष 3 वर्ष 4 वर्षसम्म पिआर नहुँदासम्म काम गरेन भने खान पाइँदैन, बिल तिर्न पाइँदैन, बस्ने ठाउँ हुँदैन। त्यसले गर्दा नेपालमा काम नगरिकन आउनेलाई पनि बानी परिसकेको हुन्छ। 4-5 वर्ष हार्डवर्क गरेर बसिसकेपछि नेपालमा काम नगरेकै मान्छे पनि एक खालको काम गर्ने ट्रेन्डमा बसिसकेको हुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो कम्युनिटीमा एकदमै positive small to medium business establish गर्ने, ग्रो गर्ने एकदम राम्रो पोजिटिभ त्यो खालको छ। स्ट्याटिस्टिक्सले पनि त्यो देखाउँछ। लास्टको क्वार्टरमा मात्रै अस्ट्रेलियामा घर किन्नेहरूमा फिफ्थ क्याटेगोरिकली हाई नम्बरमा घर किन्ने नेपाली परेको।
नेपाली छ
यति सानो टाइनी कम्युनिटी यत्रो ठुलो देशमा फिफ्थ नम्बरमा आउनु भनेको त पोजिटिभ। घर किन्नलाई आम्दानी गरे आउनु पऱ्यो, आम्दानी हुनलाई काम गरे आउनु पऱ्यो, अनि चाहिँ ट्याक्समा काम गरे अथवा बिजनेस गरे आउनु पऱ्यो। ती सबै बक्सेसहरू टिक भएर मात्रै लोन पाइयो होला, लोन पाएर मात्रै घर किन्ने होला। त्यसले त धेरै कुरोको त्यो सन्देश दिइरहेछ नि। त्यसले गर्दाखेरि हाम्रो हार्डवर्किङ कम्युनिटिजहरू
भनेपछि अस्ट्रेलियन सरकारको एउटा रेकर्ड अनुसार नेपालीको क्षमता, क्यापेसिटी पाँचौँ स्थानमा छ अथवा चाहिँ अगाडि छ भनेर बुझ्न सकिन्छ।
एब्सोल्युट त्यो सेन्समा।
जस्तो अस्ट्रेलियन सरकारले 18 तारिकमा गरेको जुन निर्णय छ 457 भिजाका विषयमा, जस्तो त्यस पछाडि धेरै कुराहरू आएका छन्, आइल्सको कुराहरू पनि आए, आइल्स स्कोर हाई हुनुपर्ने 6 इच ब्यान्ड 6का कुराहरू आएका छन्, यो कति हदसम्म सत्य हो?
हजुर हजुर, सत्य हो। अब अहिले नै जुन 457 होल्ड गरिरहेकोलाई चाहिँ नै त्यो चाहिने भन्नेमा चाहिँ मेरो ओपिनियनमा चाहिँ त्यो नचाहिन सक्छ, जुन ग्रान्डफादरिङ पिरियड भनेर। कतिपय अब अर्को यो 2 हप्ताभित्रमा सर्टेन पोलिसी जस्तो के हुन्छ भने एक्ट भयो, ऐन भयो, त्यसपछि कानुन भयो, त्यसपछि चाहिँ नियमावली भयो, त्यस्तै यस्तो अब एक्ट, रेगुलेसन एन्ड पोलिसीहरू कतिपय इलाबोरेट हुने क्रम छ र अर्को 2 हप्तासम्म चाहिँ we can expect some more explanations, एउटा त्यो कुरो छ। अर्को फेरि अर्को वेभ अफ चेन्जेस जुलाई 1 मा आउनेवाला छ। यो सुन्दै गर्नुभएका कतिपय दर्शक भाइ बहिनीहरू भन्नाले एकै दिन पनि, एकै हप्ता पनि, एकै महिनाले पनि जिन्दगीमा ठुलो फरक पार्छ। भोलि गरौँला भनेर अल्छी गर्ने टाइमै होइन। यो अहिले पहिलोचोटि हामीले देखायो होइन, धेरैचोटि देखियो। फ्राइडेमा the world was beautiful and green, and then the Monday morning, just being lazy couple of days, Monday morning the world had shattered, होइन, डिस्ट्रक्टेड। त्यस्तो थियो पास्टको 2010को चेन्जमा कतिपयलाई इम्प्याक्ट गरेको, त्यो पनि हामीले देखायो। सिक्सको हकमा यस अल्टिमेटली त्यतातिर चाहिँ जाँदैछ। सर्टेन भिसाहरूमा 6 इच ल्याउनु पर्ने हुनसक्छ फ्युचरमा। इच ओभरअल ती कुराहरू डिसिजन हुँदै जान्छन्। पास्टमा हामीले के पनि देखाएको छ भने ढ्याक्क कडा रुल ल्यायो, त्यसपछि पब्लिक रिस्पोन्स एकदमै चाहिँ ब्याड भइसकेपछि त्यसलाई अलिअलि ब्याकअप भएको पनि हामीले देखाएका छौँ, होइन।
फेरि त्यसलाई चाहिँ संशोधन गरिएको छ। अब यो अवस्था चाहिँ के हुनसक्छ? 457 भिजाको विषयमा अलिकति भोइसहरू त आएका छन्, जस्तो विरोधहरू पनि आएको छ अथवा चाहिँ यो भएन भन्ने किसिमका पनि खण्डनहरू पनि आएका छन्। यो संशोधन हुने अथवा ब्याकअप हुने अवस्था चाहिँ देख्नुहुन्छ या देख्नुहुन्न?
Employer community, the industries, employers, the employer groups, they are absolutely not happy, not happy. किनभने कतिपय हस्पिटालिटी सेक्टरमै भनौँ, there are so many big businesses, people made so much a big commitment. They are helping the wider Australian community, helping the society. They are the taxpayers, they are generating the vibrance in the economy. They are employing so many people, the Australian people they are employing, and because they have been able to, उनीहरूले चाहिँ जुन 457 भिसा होल्डरहरू स्किल मान्छेहरूलाई इम्प्लोय गर्न सकेको कारणले गर्दाखेरि मात्र उनीहरूको बिजनेस चलिरहेछ, उनीहरूको बिजनेसले चाहिँ वाइडर अस्ट्रेलियन कम्युनिटीलाई चाहिँ हेल्प गर्न सकिरहेछ, ट्याक्स तिर्न सकिरहेछ, इकोनोमीलाई सस्टेन गर्न सकिरहेछ। ती बिजनेसहरू, कतिपय बिजनेसहरू क्लोज डाउन हुन सक्छन् यो बिचमा, they can be disrupted. ती सबै कुराको प्रेसर आउँछ, किनभने उनीहरूले बिजनेस ओनरहरूको सर्टेन इन्फ्लुएन्स चाहिँ हुन्छ, पैसा बोल्छ, नेगेटिभ सेन्समा होइन कि पैसा बोल्नु पनि पर्छ, सर्टेन पोजिटिभ हकमा र ठाउँ ठाउँमा बोल्छ पनि। त्यो कुन रूपमा बोल्छ त भन्दाखेरि एउटा इम्प्लोयरले 100 जनालाई इम्प्लोइलाई काम दिएछ भने 100 जना इम्प्लोइको जब फ्युचर टम्बलिङ हुन थाल्छ, त्यति बेला ती भोइसहरू सबैतिरबाट आउँछन्। They are the voters and then the voters can lobby to the politicians for the changes। त्यसले गर्दा एउटा change, that is it, end of the world, nothing will change in future भन्ने होइन। गभर्मेन्ट्सहरू चेन्ज हुन्छन्, मिनिस्टरहरू चेन्ज हुन्छन्, पोलिसिजहरू, भ्युजहरू, पब्लिक रिस्पोन्स एक्सपिरियन्स गर्दै जाने हो। कतिपय चाहिँ हिट एन्ड ट्रायल पनि भइरहेको हुन्छन्। त्यसले गर्दा फ्युचरमा सधैँ ढोका बन्द भयो, अब यही नै हो भन्नु पर्ने स्थिति होइन। ल एन्ड अर्डर मान्नुपर्छ, भिसा बिगार्नु हुँदैन। पहिला पहिला कतिपय टाइममा हामीले धेरै हार्डवर्क गरेर यो चाहिँ यो अन्नेसरी खालको, जस्तै जसले पनि रिफ्युजी भिसा हाल्दै फर्म भरिदिएपछि भिसा आइहाल्छ, काम गर्न पाइन्छ, त्यस्ता खाले नेगेटिभ मेसेजहरू absolutely no, no. Throw your visa, go to the farm, hide, make money, absolutely no, no. Stay lawful, follow the law and order, अनि चाहिँ दिनहरू आउँछ। त्यो भयो भने वेजहरू निस्किन्छ।
भनेपछि यहाँको कुरा अनुसार जहाजै डुब्यो, डुबिसक्यो भन्न पर्ने अवस्था चाहिँ आइसकेको छैन अझ पनि।
छैन, छैन, छैन।
457 भिजा जुन अस्ट्रेलियन सरकारले गरेको निर्णय पश्चात पछि विशेष गरी कुन सेक्टरमा यसको बढी असर देखिन्छ, जस्तो हस्पिटालिटी अथवा कुनै एउटा ब्याङ्किङ सेक्टर, अकाउन्टिङ सेक्टर अथवा कन्स्ट्रक्सन, कुन क्षेत्रमा चाहिँ यसको बढी असर छ अहिले?
यसमा मैले अघि भने जस्तै सर्टेन नेसनालिटी, जस्तै हामीले बिल्डिङ ट्रेड सम्झ्यौँ भने हाम्रो नेपालीहरू नगन्यमा छन्। हस्पिटालिटीको नाम ल्याउँ भने मैले कतिपय ठाउँमा जोक गरेर कतिपय इम्प्लोयर साथीहरूलाई, अरू विदेशी इम्प्लोयर साथीहरूलाई चाहिँ भन्ने गर्दाखेरि कुरो गर्दा गर्ने गर्थेँ, हाम्रो नेपालीहरूले हात उठायो भने तिमीहरूको सिडनी आधा बन्द हुन्छ भन्ने गर्थेँ मैले
गर्वका साथ।
गर्वका साथ। They are loyal, they are hard working and people love them, which is good। अनि हाम्रो नेपालीहरूको मासलाई हेर्दाखेरि मेजोरिटी कन्जम्सन गर्ने इन्डस्ट्री हस्पिटालिटी इन्डस्ट्री हो। त्यसो भन्दै गर्दा एकाउन्टिङमा, आइटीमा, त्यसपछि आएर अन्य सर्भिस इन्डस्ट्रिजहरूमा, जस्तै यो नर्सिङ, एज केयर खाले अकुपेसनहरूमा, सेल्स एन्ड मार्केटिङमा, त्यस्तो अनि म्यानुफ्याक्चरिङमा, त्यस्तोहरूमा पनि छन् हाम्रो नेपालीहरू। त्यो मार्फत पनि जस्तै कतिपय प्रिन्टिङ इन्डस्ट्री यस्तो यस्तोमा पनि छन्। हाम्रो एक्सपिरियन्समा हामीले नै गरियो होला, कतिपय कतिपय इन्डस्ट्रीका अरू साथीहरूले गरे होलान्, त्यो छन्। त्यसरी पिआर भएका, 457 होल्ड गरेकाहरू। अन्य ओभरअल मार्केट र इन्डस्ट्री अघि भनेको मैले 98,000को स्ट्याटिस्टिक्सलाई गर्ने हो भने माइनिङ, म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन पनि उल्लेख्य हो। बढी चाहिँ यो विरोध जन्माउने, विरोध एट्र्याक्सन गर्ने चाहिँ, किनभने बढी युनियनसित चाहिँ धेरै त्यो ऊ हुने, इन्ट्रेक्ट हुने एरिया भनेको कन्स्ट्रक्सन। जस्तो कन्स्ट्रक्सनमा हाम्रा नेपालीहरू कम आउँछन्, तर अन्य देशहरूबाट आउने चाहिँ थुप्रै चाहिँ वर्करहरू छन्। अब युनियनहरूको बढी प्रभुत्व हुने एरिया हो कन्स्ट्रक्सन इन्डस्ट्री भनेको।
समग्रमा भन्नुपर्दाखेरि अस्ट्रेलियन सरकारको यो निर्णयले हरेक क्षेत्रमा प्रभाव पारेको छ।
एब्सोल्युटली, र हस्पिटालिटीले त एब्सोल्युटली ठुलो ठुलो असर पारेको छ।
जस्तो कि नेपाली समुदाय सँगसँगै जुन यो 457 भिजाको यो निर्णय छ सरकारको, अस्ट्रेलियन सरकारको, अरू अन्य कम्युनिटीलाई कतिको असर देखिन्छ? एउटा पर्सेन्टेजको हिसाबले भन्नुपर्दाखेरि नेपाली कम्युनिटीलाई बेसी असर देखिन्छ अथवा अन्य कम्युनिटीलाई पनि यसको असर छ भन्ने के लाग्छ?
सबै नै कम्युनिटीलाई पर्छ, सबै कम्युनिटीलाई, सबै पोटेन्सियल माइग्रेन्टहरूलाई नै पर्छ अन्य देशको। यसलाई चाहिँ टिपिकली नेपालीलाई टार्गेट गरेको यो ऊ पनि होइन, पोलिसी पनि होइन। Australian, I mean, look, what we heard from Prime Minister is Australian jobs for Australian first, something to that effect। ट्रम्पले उता अमेरिकन जब फर अमेरिकन भने जस्तै यहाँ त्यो रूपमा आएको स्लोगन हो। तर सबैलाई नै इम्प्याक्ट गर्छ। कस्तो भने इङ्ग्लिस एउटा फ्याक्टर मात्रै हो। अब इङ्ग्लिस मात्रैको कुरो गर्दाखेरि जस्तै कति पाँचवटा जति कन्ट्री चाहिँ इङ्ग्लिस एक्जेम्प्ट कन्ट्रीहरू छन्, इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू, र अन्य कतिपयहरू इङ्ग्लिस एक्जेम्प्ट नभए पनि इङ्ग्लिस बढी कमनली युज हुने छन्। इङ्ग्लिसकै क्याटेगोरीमा भन्ने हो भने उनीहरू चाहिँ अलिकति बेनिफिट ग्रुपमा पर्छन्, तर त्यसले खासै फरक पर्दैन। ओभरअलमा चाहिँ सबैलाई नै, जस्तै सिटिजनसिप ल सबैलाई असर पर्छ, पोइन्ट सिस्टमको सबैलाई असर पर्छ, अकुपेसन लिस्टमा हेराफेरी र कटिङ गरेकोले सबैलाई असर पर्छ, सबै कम्युनिटीलाई नै असर पर्छ।
जस्तो 457 भिजामा जुन सब क्लास ट्रान्सफर गर्ने कुराहरू छन्,
हजुर,
अब 457 भिजामा अप्लाई गर्नको लागि अथवा आउनको लागि आइल्समा इच ब्यान्ड अराउन्ड 6 चाहिने कुराहरू आएका छन्। जस्तो एउटा स्टुडेन्ट 5.5 पछि एउटा इङ्ग्लिस कोर्स अथवा फाउन्डेसन कोर्स गरेर अस्ट्रेलिया आउन सक्ने एउटा अधिकार हुन्छ अथवा ऊ सक्षम हुन्छ। तब एउटा स्किल भएको व्यक्ति, अस्ट्रेलियन सरकारको स्किलको सूचीमा परेका व्यक्तिहरू आउनको लागि इच ब्यान्ड 6 चाहिन्छ भन्ने कुराहरूले यो चाहिँ कतिको जायज हो?
न, it is not जायज होइन, इरेसनल कुरा हो, लोजिकल होइन। किनभने हरेक क्षेत्रमा पोलिसी बन्दाखेरि सम्बन्धित फिल्डमा काम गरेका, ग्रास रुटमा काम गरेकाहरूबाट सल्लाह लियो भने त्यो अलिक कुकिङ राम्रो हुन्छ, होइन? कुनै पनि हामी यो प्रोफेसनमा हुनेहरू, एक्सपिरियन्स मान्छेहरू, इन्डस्ट्रीका इम्प्लोयरहरू कसैले पनि एउटा कुकलाई 6 इच नभएको भएर गाह्रो भयो भन्ने मैले एकजना पनि, I deal with big employers as well, होइन? ठुला इन्डस्ट्रीका सर्टेन इन्डस्ट्री सेक्टरमा ठुला इम्प्लोयरहरूसित पनि हामी काम गर्छौँ प्रोफेसनल बेसिसमा। I never heard English नभएको हुनाले my cook in the kitchen, my chef in the kitchen could not function भन्ने गरेको छैन। पहिला भएको जुन overall 5 with minimum 4.5, that's more than adequate, if it is my personal opinion, and many people in the industry would agree with that. नत्र भने चिकन एन्ड एग जस्तो हुन्छ। The person has good English does not have a skill, the person has got a skill does not have good English. And where do you go and find? And we are competing in the world stage with other developed Western countries. They will take those cream people and we will lose it. And then the policy will need to be changed again. So it is not rational. 6 is, if the employer is happy to employ someone based on their skill, end of the day, they're the one paying the wages. They're the one responsible for the upkeep and everything. And then they would not hire someone cannot function in there. Do they need to regulate? त्यो जुन भिसाहरूलाई रेगुलेट गर्नुपर्छ कि पर्दैन? ल एन्ड अर्डरलाई इन्फोर्स गर्नुपर्छ कि पर्दैन? एब्सोल्युटली यस, त्यो पर्छ। तर ह्याभिङ सेड that, एउटा छोटो सानो ग्रुपले गरेको सर्टेन कुराहरूलाई लिएर सबै ठुलो कम्युनिटी, ठुलो चाहिँ झुन्डलाई असर पार्ने पोलिसी जायज पोलिसी चाहिँ होइन। It's not fair.
जस्तो यहाँहरू अहिले लाहुरी टेलिभिजन हेरिरहनु भएको छ, एनआरएन टकमा आज हामी विशेष गरी अस्ट्रेलियन सरकारले गरेको 457 भिजाको विषयमा गरेको जुन निर्णय छ त्यसको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। त्यस्तै त्यसले पार्ने असर, पिआर र सिटिजनमा पार्न सक्ने असरका विषयमा पनि हामीले कुरा गरिरहेका छौँ र विशेष गरी अस्ट्रेलियामा रहनुभएका 457 भिजा होल्ड गरेर बसिरहनुभएका व्यक्तिहरूको अवस्था के हुनसक्छ र आगामी दिनमा त्यसको असर के हुनसक्छ भन्ने विषयमा पनि कुराकानी गरिसकेका छौँ। हामी कार्यक्रम एनआरएन टकको करिब अन्तिम अवस्थामा रहेका छौँ, अन्तमा रहेका छौँ र विशेष गरी यो अन्तिम समयमा जस्तो हाम्रो टेलिभिजन लाहुरी टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई जस्तो 457 भिजा र यसको असर जुन पिआर र सिटिजनमा पर्न सक्ने असर देखिन्छ, यसको विषयमा थप केही बताउन चाहनुहुन्छ?
एब्सोल्युटली. सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो रिक्वेस्ट के छ भने अहिले सिडनीमा, मेलबर्नमा जस्ता ठुला सहरहरूमा, अस्ट्रेलियामा थुप्रै हजारौँको सङ्ख्यामा नेपाली बाबुआमाहरू हुनुहुन्छ। हामीलाई खुसी लाग्छ। ड्राइभ गर्दै गर्दा पार्कमा एक्सर्साइज गरिरहेको प्यारेन्टहरूका एसोसिएसन छन्, विदाई गर्ने, स्वागत गर्ने चलन छ। यो किन भयो त भन्दा एक्सिडेन्टले आफै ओभरनाइट भएको होइन। हामी जस्तै थुप्रै तपाईँहरू, हामी जस्तै सबै यहाँका नेपाली कम्युनिटीहरू, प्रोफेसनलहरू सबैको then छ। सिधा आएर अफिसमा चाहिँ ल यहाँ रिफ्युजी भिसा लज गर्नु पर्यो भन्नेलाई हामीले होइन होइन होइन, त्यहाँ चाहिँ अगाडिबाट हिँड्ने बाटो छ, ब्याकडोरमा जाने होइन भनेर हामीले इन्करेज गऱ्यौँ, वर्षौँसम्म गऱ्यौँ र त्यसले गर्दाखेरि नेपालीहरूको रेकर्ड राम्रो देखियो र उनीहरूले ट्रस्ट गर्यो, यिनीहरू आउँदा रहेछन्, लफुली बस्दा रहेछन्, जाँदा रहेछन् भन्ने भयो। यसै गरी अन्य विषयहरूमा अहिले पनि जस्तै यो 457 को न्युजको प्यानिक, अलिकति चेन्जेसहरूको प्यानिकले गर्दा तपाईँहरूले साथीभाइले ट्रेनमा, बसमा अथवा कतिपय चाहिँ इमेच्योर मान्छेहरूले के एडभाइस दिन सक्छन् भने आइहालियो, भिसा फाल्ने, फार्मतिर गएर चाहिँ अलिकति पैसा कमाउने अनि जाने, अथवा चाहिँ पढाइमा ध्यान नदिने, पढे पनि यस्तै हो, केही हुनेवाला छैन भन्ने निराशाजनक खालका एडभाइसहरू तपाईँलाई दिन सक्छ। त्यसमा होसियार रहनुहोस्, पढ्नेमा फोकस गर्नुहोस्, पर्टिकुलरली स्टुडेन्ट कम्युनिटी पढ्नेमा फोकस गर्नुहोस्, भिसा नबिगार्नुहोस्, एचिभमेन्ट ल्याइराख्नुहोस्। अहिले पनि, अहिले नै डिपार्टमेन्ट अफ इमिग्रेसनले भनेअनुसार पनि 160,000 people would still migrate every year. Just try to be one of those 160,000. That's still big enough number. The green light is still in the tunnel. Don't be pessimistic. Don't be depressed. Don't make any decisions, एकदम अनकुक्ड इमेच्योर डिसिजनहरू। त्यसले किनभने हतारमा गल्ती गरेर फुर्सदमा पछुताउने भन्छ नि, when is late is too late. Status बिगारिसकेपछि त्यसपछि ब्याक आउनलाई धेरै गाह्रो हुन्छ।
मेन्टेन गरिराख्नुहोस् र अगाडि कसरी बढ्ने भन्ने स्ट्राटेजीमा क्वालिफाइड मान्छेहरू, प्रोफेसनल मान्छेहरूसित जानुहोस्, सल्लाह लिनुहोस्, उनीहरूबाट गाइडेड हुनुहोस्। एउटा चाहिँ उनीहरूले आफ्नो टाइमको तपाईँलाई पैसा चार्ज गर्न सक्छन्, त्यो 100 होला, 200 होला, 100 होला, 50 होला, I don't know, तर त्यो तपाईँले 100, 500 जति हो तिर्नुहुन्छ, त्यसले तपाईँको एउटा जिन्दगीको ठुलो माइलस्टोनमा, ठुलो एउटा गाइडको रूपमा काम गर्छ। किनभने त्यो ल एन्ड अर्डर मानेर बसियो, सबै कुरो चाहिँ राम्रो गराउँदै गरियो भने त यहीँ कमाएर यहीँ खर्च गर्ने हो। सबै स्ट्याटस बिगारियो भने त त्यो 500 त तपाईँले अहिले इमिडिएटली बचाउनु होला, $100 अथवा $50 कसैसित गएर उनीहरूको टाइम बापतमा तपाईँले तिर्ने पैसा। तर मिल्क होइन, मिल्किङ इम्पोर्टेन्ट हो। जब मिल्कको बाटो नै रोकियो भने त अहिले त्यो छोटो सर्ट टर्म गेन भएर त फाइदा भएन। त्यसले गर्दा be guided by qualified experienced people and then the future is there, green light is still there, it is not the end of the world। Policy भनेको एकचोटि चेन्ज भएर सधैँ त्यही स्ट्याटिक रहने होइन। It's a dynamic world, what goes up goes down, what goes down goes up। त्यसरी चाहिँ हेर्नुहोस्। Good luck.
यहाँको अमूल्य समयको लागि हार्दिक आभार व्यक्त गर्दछु।
Thank you Shyamji.
जस्तो लाहुरे टेलिभिजनको साथमा रहनुभएका दर्शक महानुभावहरू, एनआरएन टकको आजको एपिसोडमा विशेष गरी अस्ट्रेलियन सरकारले गरेको 457 भिजामा गरेको निर्णयको विषयमा रहेर कुराकानी गऱ्यौँ। आज हाम्रो साथमा हुनुहुन्थ्यो एनआरएनए अस्ट्रेलियाका संस्थापक प्रेसिडेन्ट, त्यसै गरी फोर नेसन्स ग्रुपका डिरेक्टर फाउन्डर, त्यसै गरी एनआरएनए आइसिसीका एडभाइजर मनोज खत्री केसीसँगको कुराकानी हामीले प्रस्तुत गरिसकेका छौँ। हामीलाई लाग्छ आजको कार्यक्रम नेपाली समुदाय बीचमा प्रभावकारी बनेको छ। हामीले यो आशासहित कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यहाँलाई कार्यक्रम कस्तो लागेको छ, तपाईँको आफ्नो सुझाव लाहुरी टेलिभिजनको अफिसियल पेजमा लेख्न सक्नुहुनेछ। यहाँका सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार नै हामी कार्यक्रमलाई आगामी दिनहरूमा परिमार्जित गर्दै जानेछौँ। यो प्रतिबद्धतासहित कार्यक्रम एनआरएन टकको आजको एपिसोडबाट बिदा माग्न चाहन्छु। नमस्कार, यहाँको समय शुभ रहोस्, शुभरात्रि।